कर्णालीका मुख्यमन्त्री यामलाल कँडेल विरुद्ध प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता। नेपाली कंग्रेस र नेपाली कम्युनिष्ट पार्टीको गठबन्धन हुने संकेत।
सुर्खेतका 16 वर्षीय इनिसा विकको बलात्कार र हत्या अभियोग प्रकरणको फरेन्सिक रिपोर्ट सार्वजनिक, 3 जनाको संलग्नता देखिएन।
बाल अधिकार सुनिश्चित हुने गरी नीति बनाउन बाल अधिकार कर्मीहरूको माग। विगत भन्दा केही सुधार भए पनि अझै लगानी बढाउनु पर्नेमा जोड।
र विश्वकप फुटबलको फाइनलमा साबिक विजेता अर्जेन्टिना र स्पेन भिड्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। यसैगरी तपाई हामीलाई बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएममा पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीका मुख्यमन्त्री यामलाल कँडेल विरुद्ध प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता भएको छ। प्रदेशसभामा 16 जना सांसदको हस्ताक्षरसहित अविश्वासको प्रस्ताव दर्ता भएको हो। नेपाली कंग्रेस र नेपाली कम्युनिष्ट पार्टीका गरी 16 जना सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कम्युनिष्ट पार्टीका 11 जना सांसद र कंग्रेसका 5 जना तथा सांसद राजकुमार शर्मा मिलेर अविश्वासको प्रस्ताव दर्ता गराउनु भएको हो। प्रस्तावमा नेपाली कंग्रेसका संसदीय दलका नेता जीवन बहादुर शाहीलाई मुख्यमन्त्री बनाउन प्रस्ताव गरिएको छ। नेपाली कंग्रेसबाट सरकारमा सहभागी 4 जना मन्त्रीले राजीनामा दिए पनि समर्थन भने फिर्ता लिएको थिएन। कर्णालीमा कंग्रेस 2081 साउनदेखि एमाले नेतृत्वको सरकारमा सहभागी भएको थियो। दुई दुई वर्ष सरकारको नेतृत्व आलोपालो गर्ने सहमति पालना नभएको भन्दै कंग्रेसले एमालेको व्यवहार ठिक नभएको बताएको छ। सहमति अनुसार गत चैतमै कंग्रेसको नेतृत्वमा सरकार बन्नुपर्नेमा मुख्यमन्त्री कँडेलले सहमति पालना नगरेको कंग्रेसको भनाइ छ। अब अन्यथा नभएमा कंग्रेसले एमालेसँग सहकार्य तोडेर नेपाली कम्युनिष्ट पार्टीसँग सत्ता समीकरण बनाउने संकेत देखिएको छ। यता सरकारका प्रवक्ता समेत रहनुभएका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले सकेसम्म अहिलेकै गठबन्धनलाई निरन्तरता दिने बताउनु भएको छ। उहाँले पटक पटक गठबन्धन फेर्नु राम्रो नहुने भन्दै सहमति नभएमा अरू विकल्पमा जाने बताउनु भएको छ। केन्द्रबाट समेत स्पष्ट कुरा नआएको उहाँको भनाइ छ। सरकार बनाउने कुरा संवैधानिक हिसाबले सम्पूर्ण अधिकार प्रदेशलाई भए पनि अहिलेसम्म कुनै पनि प्रदेशले स्वतःस्फूर्त रूपमा सरकार नबनाएको केन्द्रको निर्देशन बमोजिम नै चल्नुपर्ने अवस्था रहेको छ।
सुर्खेतका 16 वर्षीय इनिसा विकको बलात्कार र हत्या अभियोगमा डीएनए र सेरोलोजी रिपोर्टले मुख्य अभियुक्तको मात्र संलग्नता देखाएका छन्। 4 किशोर बाल सुधार गृहमा थुनिएको 3 महिनापछि आएको रिपोर्टले अन्य 3 जनाको संलग्नता नरहेको पुष्टि गरेको हो। जिल्ला सरकारी वकिलको कार्यालय सुर्खेतले 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कार र हत्या अभियोगमा 4 किशोर विरुद्ध चैत 15मा मुद्दा दायर गर्दा त्यस प्रकृतिको घटनामा सबैभन्दा निर्णायक मानिने यो प्रमाण बनेकै थिएन। इनिसाको शरीर, उनका कपडा, घटनास्थलमा भेटिएको कन्डम र अन्य 4 किशोरको शरीर तथा कपडामा संलग्न गरिएका नमुनाहरू परीक्षणका लागि काठमाडौँ स्थित नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइएको हो। जिल्ला अदालतमा दर्ता गरिएको 41 पेज लामो अभियोग पत्रमा 163वटा प्रमाणहरू उल्लेख गरिएका छन्। प्रयोगशालाबाट डीएनए र सेरोलोजी परीक्षणको अन्तिम प्रतिवेदन करिब 2 महिनापछि 19 जेठमा आयो। रिपोर्टमा इनिसासँगको शारीरिक सम्पर्कमा मुख्य अभियुक्तको मात्र संलग्नता रहेको र अन्य 3 जनाको सम्बन्ध नभएको उल्लेख गरिएको छ। उनीहरूको शरीर र कपडामा संलग्न गरिएको नमुनासँग इनिसाको शरीर र कपडाबाट सङ्कलन गरिएका नमुनाहरू मेल नखाएको रिपोर्टमा उल्लेख गरिएको छ। गत वर्षको 23 र 24 फागुनमा पक्राउ परेपछि नै हिरासतमा रहेका 4 जना किशोरहरू त्यसै वर्षको 17 चैतमा जिल्ला अदालतको आदेशले पूर्वपक्षका लागि नेपालगञ्ज स्थित बाल सुधार गृहमा रहेका छन्। तिनैजना किशोरका वकिल उत्तम आचार्यले फरेन्सिक रिपोर्टले 3 जना निर्दोष रहेको पुष्टि भएको भन्दै अब उनीहरूले न्याय पाउने बताउनु भएको छ। फरेन्सिक प्रतिवेदनमा घटनामा को कसरी र कति हदसम्म संलग्नता थियो भन्ने स्पष्ट भएको र त्यसमा एकजनाको मात्र संलग्नता रहेको देखिएको उहाँले बताउनु भएको छ।
नेपालको संविधानले बालबालिकालाई शिक्षा, स्वास्थ्य, सुरक्षा, सहभागिता र संरक्षणको अधिकार सुनिश्चित गरेको छ। व्यवहारमा भने यी अधिकार अझै भने अनुसार कार्यान्वयन हुन सकिरहेका छैनन्। विशेष गरी कर्णाली प्रदेशका बालबालिकाहरूले शिक्षा, स्वास्थ्य, पोषण, सुरक्षित वातावरण र निर्णय प्रक्रियामा सहभागिता भने अनुसार हुन सकेको छैन। विगत भन्दा केही सुधार भए पनि अझै बालबालिकाको क्षेत्रमा धेरै काम गर्नुपर्ने बाल अधिकार कर्मीहरूले बताउने गरेका छन्। प्रदेशमा अहिले पनि बालविवाह, बालश्रम, हिंसा तथा दुर्व्यवहारका घटनाहरू हुने गरेका छन्। बाल क्लब तथा बाल सञ्जालले बालबालिकाको नेतृत्व, विकास र आवाज उठाउने गरेका छन्। यही विषयमा हामीले कर्णाली प्रदेश बाल क्लब सञ्जालका महासचिव अस्मिता खड्कासँग कुराकानी गरेका छौँ।
कर्णाली प्रदेश भनेको भनिन्छ एउटा एकदमै विकट प्रदेश हो, तर अर्को हिसाबले हामीले हेर्ने हो भने कर्णाली प्रदेश एउटा समृद्धको प्रदेश पनि हो। हामीले चाहिँ हाम्रो एकदम धेरै विकट जिल्लाहरू पनि छन् कर्णाली प्रदेशमा। त्यस जिल्लाहरूबाट प्रतिनिधित्व गर्दै हाम्रो प्रदेश बाल क्लब सञ्जाल छ र त्यहाँबाट बालबालिकाहरूले आफ्नो अधिकारको उपयोग गर्न पाएका छन् र पढ्न लेख्न नसकेका बालबालिकाहरूलाई प्रदेश बाल क्लब सञ्जालले चाहिँ अब पढ्नुपर्छ है, अब लेख्नुपर्छ है भनेर आफ्नो क्षेत्रमा गएर चाहिँ उनीहरूलाई उत्प्रेरणा गरेका छन्। अब पढ्नुपर्छ, लेख्नुपर्छ र शिक्षा स्वास्थ्य नपाएका बालबालिकाहरूलाई पनि सबैजना चाइल्ड क्लबका बालबालिकाहरूले जनचेतनामूलक सञ्चालन गरेका छन् कार्यक्रमहरू आफ्नो क्षेत्रमा गएर।
तपाईँ प्रदेश बाल क्लब सञ्जाल होइन को महासचिव पनि हुनुहुन्छ। यो प्रदेश बाल क्लब सञ्जालमा आबद्ध भएपछि तपाईँमा चाहिँ आएको परिवर्तन चाहिँ के हो? के कस्ता परिवर्तनहरू आयो?
पहिलो परिवर्तन त मेरो क्षमता विकास भयो। म यसरी बोल्न सक्थेन, सायद आज म बाल क्लबमा नलागेको भए अहिले तपाईँको सामु पनि म आज हुन्थेन होला, मैले बालबालिकाको सवालहरू पनि उठाउन सक्थेन होला। फर्स्टमा आएको चेन्ज चाहिँ ममा यस्तो चेन्ज आयो कि मैले आफ्नो सवालहरू, बालबालिकाको सवालहरू सम्पूर्ण सम्बन्धित निकायमा गएर व्यक्त गर्न सकेँ। म बालबालिकाको सवाल त परको कुरा हो, आफ्नो सवाल पनि व्यक्त नगर्न सक्ने मान्छे आज चाइल्ड क्लबमा लागेर हजारौँ लाखौँ बालबालिकाको सवालहरू उठाइरहेको छु। कर्णाली प्रदेशका बालबालिकाको यही ममा परिवर्तन आएको छ र जिम्मेवारीको परिवर्तन पनि आएको छ।
अनि विद्यालय, घर होइन, समुदायमा बालबालिकाको आवाजहरू चाहिँ कतिको सुनिन्छ?
विद्यालय, घर र स्थानीय निकायहरूमा बालबालिकाको आवाजहरू पहिलाभन्दा धेरै सुनिने गरेको छ। पहिलाको समयलाई हामीले मूल्याङ्कन गर्दा अहिलेको समयमा चाहिँ धेरै परिवर्तन भइसकेको छ जस्तो लाग्छ। हामीले काम गर्दै गर्दाखेरि हाम्रो क्षेत्रतिर त चाइल्ड क्लब, बाल क्लबहरूले चाहिँ बालबालिकाका सवालहरू उठाएर विद्यालयमा लगेर विद्यालयको एउटा व्यवस्थापन समितिमा गएर त्यहाँ पनि बालबालिकाका कुराहरू सुनाइ हुन्छन्। वडा स्तरमा गएर त्यहाँ बाल अधिकार समिति छ, त्यहाँ गएर पनि बालबालिकाका कुराहरू समावेश हुन्छन्। र अर्को कुरा, सरकारले अहिले स्थानीय सरकार, वडा सरकारले पनि बालबालिकाका लागि बजेटहरू छुट्याउने गरेको पाइन्छ र विभिन्न संस्थाहरूले पनि बालबालिकाका लागि विभिन्न प्रोग्रामहरू, तालिमहरू सञ्चालन गरेको पाइन्छ।
अनि यो बाल विवाह, बाल श्रम होइन, त्यसै गरी हिंसाका घटनाहरूको बारे तपाईँको अनुभव अथवा बुझाइ चाहिँ के छ त?
यस्तो छ, बालविवाह भनेको 20 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बालविवाह भनिन्छ। अहिले हाम्रो कर्णाली प्रदेशमा जुन अत्याधिक छ, पहिलाभन्दा त केही घटेको छ, तर पनि छ बालविवाह। पूर्ण रूपमा चाहिँ हामीले यसलाई न्यूनीकरण गर्न सकेका छैनौँ। हामीले आफ्नो काम गरिरहेका छौँ तर पनि न्यूनीकरण भएको छैन। बालविवाह भनेको एउटा कुनै पनि बाल बालिकाहरूले चाहिँ सानो उमेरमा बालविवाह गरेर चाहिँ उनीहरूले पढ्ने लेख्ने जस्ता आफ्नो भविष्यहरू चाहिँ अन्धकारमा परेको जस्तो देखिन्छ। र बालश्रम भनेको हाम्रो अहिले यहीँ कर्णाली प्रदेशमा हामी हेर्न सक्छौँ, नेपालभरिका बालबालिका कम्तीमा पनि 89 लाख बालबालिका छन् करिब, तर 11 लाख बालबालिकाहरू बालश्रममा बाँधिएको देखिन्छ नेपालभरिमा। तर त्यहीभन्दा पनि बढी सबैभन्दा बालश्रममा बाँधिएका बालबालिकाहरू कर्णाली प्रदेशमा देख्छौँ हामी। कसरी भने हाम्रो कर्णाली प्रदेश सरकारले पनि बाल श्रमका लागि केही एउटा राम्रो उनीहरूलाई उद्धार गर्छ भन्ने एउटा आश र आज म सामाजिक विकास मन्त्रालयमा एउटा त्यही नीति, त्यही एउटा सवालहरू ल्याएर आएको थिएँ, उहाँहरूले गर्छौँ भन्नुभएको छ। र यस्ता भोगाइहरू हाम्रो समाजमा धेरै छ। एउटा विकट जिल्लामा कर्णाली प्रदेश भनेको एउटा विकट प्रदेश हो। विभिन्न प्रदेश, विभिन्न जिल्लाहरूमा चाहिँ धेरै बालबालिकाहरू बालश्रममा बाँधिएका छन्, उनीहरूले बालविवाह गरेर गृहस्थी जीवन बिताइरहेका छन्। विद्यालय जाँदै गर्दाखेरि कोही साथी विद्यालय झोला बोकेर जाने र कोही बालिकाहरू घरको दैलो लिपिरहेको त्यो पनि हामीले सुनिरहेका छौँ। र यस समाधानका लागि हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ र हामी अझै पनि गर्नेछौँ। र बालश्रम, बालविवाह जस्ता विभिन्न यस्ता सामाजिक घटनाहरू, सामाजिक पक्षहरूलाई, सामाजिकका नकारात्मक पक्षहरूलाई चाहिँ हामीहरूले न्यूनीकरणका लागि काम गरिरहेका छौँ।
स्थानीय सरकार, प्रदेश सरकार होइन ले अझै बालमैत्री वातावरण बनाउनको लागि के चाहिँ गर्नुपर्छ त अब?
पहिलो कुरा त स्थानीय सरकारहरूले बालमैत्री वातावरण गराउनको लागि बालबालिकाको आवाज सुन्नु पर्यो, किनकि उनीहरूले कस्तो चाहिरहेका छन् त, उनीहरूलाई के गर्न, उनीहरूको मन कतातिर गइरहेको छ, पढ्न, लेख्न, विभिन्न सहभागिता कुरा। अहिले त डिजिटल जमाना छ, उनीहरू कसरी आफ्नो अध्ययनको सिलसिलालाई अगाडि बढाउन चाहन्छन् त भनेर उनीहरूको कुराहरू, उनीहरूको आवाजहरू सुन्नु पर्यो। आफ्नो निर्णयहरूमा उनीहरूको पक्षहरू के के कुराहरू छ त्यो पक्षहरू पनि राखिदिनु पर्यो जस्तो मलाई लाग्छ र बालबालिकाका लागि बजेटहरू पनि छुट्याउनु पर्यो।
अहिले पर्याप्त छ कि छैन त्यो बजेट चाहिँ, छुट्याएको बजेट?
अहिले गत साल हाम्रो कर्णाली प्रदेश सरकारले चाहिँ बालबालिकाको लागि बजेट छुट्याएको थियो। त्यसमा चाहिँ हामीले विभिन्न प्रोग्रामहरू गऱ्यौँ र विकट जिल्लाहरूमा भन्दा पनि अब दैलेख, उता कालीकोट, जाजरकोटतिरको जिल्ला र स्थानीय निकायहरूले पनि बजेटहरू छुट्याएको छ। त्यो बजेट चाहिँ सीमित रूपमा छुट्याएको छ। अलिकति केही अलिकति राम्रो गर्नको लागि अहिले यस्तो छ, बजेटले मात्रै पनि केही हुँदैन। हामी सबैले नो कस्ट नो लस भन्ने छ एउटा, त्योबाट चाहिँ सबैजनाले चाहिँ अब पैसातिर नलागेर कि बजेट त छुट्याउनु पर्यो, तर पनि कार्यक्रम गर्दाखेरि धेरै रकम नलाग्ने गरेर हामीले कार्यक्रम त गरेका छौँ, तर स्थानीय सरकारले चाहिँ बजेट बालबालिकाको लागि छुट्याउनु पर्छ जस्तो लाग्छ मलाई र छुट्याएको पनि छ, हामीले त्यसमा काम पनि गरिरहेका छौँ।
उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेश बाल क्लब सञ्जालका महासचिव अस्मिता खड्का भेरी खबरसँग कुराकानी गर्दै। भेरी खबरमा खबरको सिलसिला जारी नै छ। ल भने यो छोटो विश्राम। भर्ना खुल्यो।
सिटिइभिटीद्वारा सम्बन्धन प्राप्त यस कलेज अफ अलाइड नेपालगञ्जमा शैक्षिक सत्र 2083-84 का लागि विभिन्न 3 वर्षीय कार्यक्रमहरूमा केही सिट खाली रहेकाले रिइन्ट्रान्सको फर्म भर्न र भर्ना हुन आजै सम्पर्क गर्नुहोला।
हाम्रा कार्यक्रमहरू PCL in General Medicine HA, PCL in Lab Technician CMLT, PCL in Ophthalmic Assistant OA र डिप्लोमा इन फिजियोथेरापी।
किन रोज्ने कलेज अफ अलाइडलाई? शान्त, स्वच्छ तथा अध्ययन मैत्री वातावरण, अनुभवी तथा दक्ष शिक्षकहरूद्वारा अध्यापन, आधुनिक तथा पूर्ण सुविधा सहितका प्रयोगशालाहरू, एसी सहितको सुविधा सम्पन्न कलेज भवन, उत्कृष्ट शैक्षिक नतिजाको इतिहास।
फारम भर्ने अन्तिम मिति यही असार मसान्तसम्म।
सम्पर्क कलेज अफ अलाइड नेपालगञ्ज बाँके, भाटभटेनी भन्दा 50 मिटर अगाडि। सम्पर्क नम्बर 081537546, 081538260। मोबाइल नम्बर 9712091850, 9712919950।
लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही साउन 2 गते पहिलो शनिबारका दिन नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक, कान, घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक, कान, घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको लागि सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083520402 र 522148।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरी एफएमका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइला अनि बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएममा पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीका मुख्यमन्त्री कँडेल विरुद्ध प्रदेश सभामा विश्वासको प्रस्ताव दर्ता, नेपाली कंग्रेस र नेपाली कम्युनिस्ट पार्टीको गठबन्धन बन्ने संकेत, सुर्खेतका 16 वर्षीय एनिसा विकको बलात्कार र हत्या अभियोग प्रकरणको फरेन्सिक रिपोर्ट सार्वजनिक, 3 जनाको संलग्नता देखिएन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। लामो समयदेखि वर्षा नहुँदा मुगुको सोरु गाउँपालिका 3 स्थित भेही गाउँका खानेपानीका मुहान सुक्न थालेपछि स्थानीयवासी गम्भीर खानेपानीको संकटमा परेका छन्। खानेपानीको अभाव भएपछि करिब 400 घरधुरीका बासिन्दा राति 2 बजेदेखि नै सार्वजनिक धारामा पालो कुर्न बाध्य भएका छन्। भी गाउँका 8वटा बस्तीका लागि एउटा मात्रै सार्वजनिक धारा रहेको छ। खडेरीका कारण मुहानमा पानीको मात्रा घटेपछि धारामा पर्याप्त पानी आउन छाडेको हो। कक्षा 6मा अध्ययनरत सीता धामीले गत कार्तिक यता गाउँमा राम्रोसँग वर्षा नभएको बताउनुभयो। स्थानीय कृषक जौमती नेपालीले पनि लामो खडेरीका कारण मानिससँगै चौपायामा समेत खानेपानी अभावको मारमा परेका र हिउँदे बालीसम्म सुक्न थालेको बताउनुभयो। सोरु गाउँपालिका 3 का वडा अध्यक्ष नवराज धामीले भी गाउँमा अधिकांश खानेपानीका मुहान सुकेपछि स्थानीयलाई पिउने पानीको गम्भीर समस्या भएको बताउनुभयो। वडा अध्यक्ष धामीले सोरु गाउँपालिकाका विभिन्न बस्तीमा खानेपानी सुविधा विस्तारका लागि संघीय सरकार अन्तर्गत खानेपानी तथा ढल व्यवस्थापन कार्यालय सुर्खेतको समन्वयमा वृहत खानेपानी आयोजना सञ्चालन गरिएको बताउनुभयो। तर आयोजना निर्माण सुरु भएको 4 वर्ष बितिसक्दा पनि गाउँमा नियमित खानेपानी सेवा उपलब्ध हुन नसकेको उहाँको भनाइ छ। आयोजना सुरु समयमै सम्पन्न हुन नसक्दा स्थानीयले अहिले पनि खानेपानीको चरम अभाव झेल्नु परेको वडाध्यक्ष धामीले बताउनु भएको छ।
जुम्लाको तातोपानी गाउँपालिकामा सिंचाई कुलो, तटबन्ध तथा मुहान संरक्षणका 5वटा योजना सम्पन्न भएपछि 700 भन्दा बढी किसान लाभान्वित भएका छन्। गाउँपालिका र जलवायु परिवर्तनको स्थानीय अनुकूलन परियोजनाको लागत साझेदारीमा सञ्चालन गरिएका यी योजनाले खाने पानीका साथै खेतीपातीमा सहजता ल्याउनुका साथै बाढी पहिरोबाट कृषि जमिन समेत जोगाउन सहयोग पुगेको उनीहरूले बताएका छन्। करिब 2 करोड 50 लाख रुपियाँको लगानीमा हाकु मार्सी धान खेती क्षेत्र संरक्षण तथा बायो इन्जिनियरिङ, पानी खोला मुहान संरक्षण, धौला पानी सिंचाई योजना, बाटाघट्ट तटबन्ध तथा रामीजुलो तटबन्ध योजना निर्माण भएका हुन्। परियोजनाको तथ्याङ्क अनुसार धौलापानी सिंचाई योजनाबाट मात्रै 257 किसानले प्रत्यक्ष लाभ लिएका छन्। यी योजनाले सिंचाई सुविधा विस्तारसँगै खानेपानीको मुहान संरक्षण, नदी कटान नियन्त्रण, तटबन्ध निर्माण तथा जलवायु अनुकूलन कृषि प्रवर्धनमा महत्वपूर्ण योगदान पुर्याएको उनीहरूले दावी गरेका छन्। गाउँपालिकाका अध्यक्ष नन्दप्रसाद चौलागाईले स्थानीयको आवश्यकता र मागका आधारमा योजना छनौट गरी कार्यान्वयन गरिएको बताउनु भएको छ। वर्षौंदेखि खानेपानी र सिंचाईको अभाव झेलिरहेका दुर्गम बस्तीलाई प्राथमिकतामा राखिएको उहाँले बताउनु भएको छ।
हुम्लाको सिमकोट दक्षिणी क्षेत्रको ताजाकोट गाउँपालिका 3 को दुर्गमको मासपुर गाउँमा पहिलो पटक मार्सी धान खेती लगाउन सुरु गरिएको छ। यसैपालि मासपुर गाउँको राउते पानी सिंचाई योजना निर्माण भएर सञ्चालनमा आएपछि स्थानीयले सिंचाईबाट पहिलो पटक धान खेती सुरु गरेका हुन्। मासपुरका स्थानीय केशव बहादुर रोकाएले राउते पानी सिंचाई कुलोको निर्माण कार्यले पहिलो पटक सिंचाई गरेर धान खेती सुरु गरेको बताउनुभयो। अघिल्लो वर्षसम्म मासपुरका स्थानीयले सिंचाईको व्यवस्था नहुँदा आकाशे पानीकै भरमा रोप्नुपर्ने भुवा धान रोप्ने गरेका थिए। कृषि विकास कार्यालयका प्रमुख चुडामणि पन्तले मासपुरको 40 रोपनी जग्गामा सिंचाईबाट पहिलो पटक धान खेती सुरु गरेको बताउनुभयो। यसका लागि कार्यालयले 15 लाख बजेटको व्यवस्था गरेको थियो।
सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको स्वकीय सचिव राख्न पाउने व्यवस्था फेरि बिउताएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। मन्त्री परिषदको बैठकले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुशासन सम्बन्धी ऐन 2073 को अनुसूची परिमार्जन गर्दै स्वकीय सचिव राख्न पाउने व्यवस्था फेरि बिउताएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले अब अनुसूची हेरफेरको सूचना राजपत्रमा प्रकाशित भएपछि संघीय संसद अन्तर्गतका दुवै सदनका सांसदहरूले अधिकृत सरहको स्वकीय सचिव राख्न पाउने बताउनु भएको छ। संघीय सांसद अन्तर्गत प्रतिनिधि सभा 275 सदस्य र राष्ट्रिय सभा 59 सदस्य रहेको छ। प्रदेशहरूले भने आफै निर्णय गरेर प्रदेश सभाका सांसदहरूलाई स्वकीय सुविधा दिन थालेका छन्। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
भर्ना खुल्यो।
कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा ल्याउन सफल सुर्खेत मोडेल कलेजमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र लमा बिहानी तथा दिवा सत्रमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी र विषयगत प्राध्यापकहरूबाट अध्यापन गराइने, अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब र होटल म्यानेजमेन्ट ल्याबका साथै लाइब्रेरीको व्यवस्था भएको, गरिब, जेहेन्दार, दलित, शहीद, बेपत्ता, सीमान्तकृत तथा पिछडिएका क्षेत्रका विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था भएको, विद्यार्थीको क्षमता र रुचि अनुसारको अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण र जीवन उपयोगी सिपमा विशेष जोड दिइने, मासिक र त्रैमासिक परीक्षा लिइने, कमजोर विद्यार्थीलाई पृष्ठपोषण सहितको अतिरिक्त कक्षा सञ्चालन, सुरक्षित, सफा र स्वस्थकर क्यान्टिनको व्यवस्था भएको।
यति मात्र कहाँ हो र, एमबीबीएस र इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास सञ्चालन गरिनेछ। अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराइनेछ। सम्पर्क फोन नम्बर 083524114, मोबाइल 9858051960 र 97678 84566।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
साथै प्रत्येक शनिबार सुगर जाँच निशुल्क गरिने जानकारी गराउँदछौँ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सूचना।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त कर्णाली प्रदेशकै उत्कृष्ट यस राष्ट्रिय प्राविधिक शिक्षालयमा general medicine, HA, medical lab technology र फार्मेसी विषयमा केही सिट रिक्त रहेकाले अध्ययन गर्न चाहने एसईई उत्तीर्ण तथा एसईई पूरक परेका भाइ बहिनीहरूले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
विस्तृत जानकारीका लागि राष्ट्रिय प्राविधिक शिक्षालय, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। सम्पर्क फोन नम्बर 083524442, मोबाइल नम्बर 9858040913 र 97054 67993।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईँले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै विभिन्न एफएम रेडियोमा पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जल तथा मौसम विज्ञान विभागले आगामी केही दिन मध्य र पश्चिम नेपालमा वर्षाको क्रम क्रमशः बढ्दै जाने जनाएको छ। विभागले सूचना जारी गरी मध्य र पश्चिम नेपालमा वर्षाको क्रम बढ्ने पूर्वानुमान गरिएको जनाएको छ। विभागले भारी वर्षा हुने क्षेत्रका बासिन्दालाई नदी तथा खोला आसपास पहिरो जोखिम स्थान तथा कमजोर बनोट भएका क्षेत्रमा रहँदा आवश्यक सतर्कता अपनाउन पनि आग्रह गरेको छ। विभिन्न नदी तथा खोलामा आकस्मिक बाढीको मध्यदेखि उच्च जोखिम रहेको पनि विभागले जनाएको छ। बाढीविद विनोद पराजुलीले सानातिना नदी तथा खोलामा बाढीको प्रवाह बढ्न सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन पनि अनुरोध गर्नुभएको छ।
जारी विश्वकप फुटबलको उपाधिका लागि साबिक विजेता अर्जेन्टिना र स्पेन भिड्ने भएका छन्। खेल आउँदो 4 गते बिहान 12:45 बजे सुरु हुनेछ। दोस्रो सेमी फाइनलमा साबिक विजेता अर्जेन्टिनाले अन्तिम क्षणमा उत्कृष्ट पुनरागमन गर्दै इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले हराउँदै स्पेनसँगको उपाधि भिडन्त पक्का गरेको हो। अमेरिकाको एटलान्टा सहरमा भएको खेलमा एक गोलले पछि परेको अवस्था उल्ट्याउँदै अर्जेन्टिना लगातार दोस्रो पटक विश्वकप फाइनलमा पुगेको हो। एटलान्टा रंगशालामा भएको खेलमा इङ्ल्यान्डले सुरुवाती अग्रता लिए पनि अन्तिम 7 मिनेट लय जोगाउन नसक्दा अप्रत्याशित हार बेहोर्नु परेको हो। पहिलो हाफमा दुवै टोलीले कडा ट्याकल र आक्रमण खेल्दा केही बेर खेलमा तनावपूर्ण अवस्था पनि रहेको थियो भने दोस्रो हाफ सुरु भएपछि खेलको गति फेरिएको हो। 55 मिनेटमा मोर्गान रोजर्सको आकर्षक क्रसमा एन्थोनी गोर्डनले गोल गर्दै इङ्ल्यान्डलाई अग्रता दिलाउनु भयो। रक्षा पंक्तिमा रणनीति अपनाए पनि इङ्ल्यान्डको रणनीति सफल हुन सकेन। एक गोलको अग्रता रहँदा रक्षात्मक रणनीति अपनाएको इङ्ल्यान्डले रक्षात्मक रणनीतिमा सफलता पाउन सकेन भने आक्रमण पनि गर्न सकेन, जसबाट अर्जेन्टिनाले फाइदा लियो र उल्टै 85औं मिनेटमा अर्जेन्टिनाका कप्तान लियोनेल मेसीको पासमा एन्जो फर्नान्डेजले गोल गर्दै खेल 1-1 को बराबरीमा पुर्याउनु भयो। बराबरी पछि पनि अर्जेन्टिना निरन्तर आक्रामक बन्यो र अतिरिक्त समयको दोस्रो मिनेटमै मेसीकै पासमा लाउटारो मार्टिनेजले हेडर मार्फत गोल गर्दै अर्जेन्टिनालाई जित दिलाउनुभयो। अन्तिम 7 मिनेटमा लगातार 2 गोल खाएपछि इङ्ल्यान्ड लगातार तेस्रो पटक सेमिफाइनलबाटै बाहिरिनु परेको छ। अर्जेन्टिना भने सातौं पटक फाइनलमा पुगेको छ।
नेपालले सन् 2028मा आयोजना हुने आइसिसी टी20 विश्वकपको सहभागिताका लागि सोझै ग्लोबल छनौट खेल्ने भएको छ। आइसिसीले छनौट प्रक्रियामा परिवर्तन गरेपछि नेपालले सोझै ग्लोबल छनौट खेल्ने मौका पाएको हो। आइसिसीको अनुसार सन् 2026को विश्वकप खेलेका तर स्वतः विश्वकपमा स्थान बनाउन नसकेका टोलीलाई सोझै ग्लोबल छनौटमा मौका दिने निर्णय गरिएको हो। नेपाल भारतमा केही महिना अघि सम्पन्न टी20 विश्वकप छनौटको समूह चरणबाटै बाहिरिएको थियो। आइसिसीले बाहिरिने टोलीलाई पनि सोझै ग्लोबल छनौट खेल्न मौका दिएपछि नेपाललाई फाइदा भएको हो। अब नेपालले विश्वकपमा स्थान बनाउन एसियाली छनौट नखेली ग्लोबल छनौट खेल्नेछ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुनु अघिसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णालीका मुख्यमन्त्री यामलाल कँडेल विरुद्ध प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता। नेपाली कंग्रेस र नेपाली कम्युनिस्ट पार्टीको गठबन्धन हुने संकेत।
सुर्खेतका 16 वर्षीय इनिसा विकको बलात्कार र हत्या अभियोग प्रकरणको फोरेन्सिक रिपोर्ट सार्वजनिक, 3 जनाको संलग्नता देखिएन।
बाल अधिकार सुनिश्चित हुने गरी नीति बनाउन बाल अधिकार कर्मीको माग। विगतभन्दा केही सुधार भए पनि अझै लगानी बढाउनु पर्नेमा जोड।
र विश्वकप फुटबलको उपाधिका लागि साबिक विजेता अर्जेन्टिना र स्पेन भिड्ने। उपाधि भिडन्त आउँदो 4 गते बिहान 12:45 बजे हुने। हस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै दिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।
सबैको मन छुने।
Radio Bheri FM.